जडीबुटी क्षेत्रको जुन मनोहरा भनेर चिनिने यो मनोहरा खोलाको जुन सुकुम्बासी बस्ती हटाउने क्रममा आज र यहाँ बनाएका संरचनाहरू भत्काउने क्रममा जुन यहाँनिर भएका जुन बस्तीमा बसोबास गर्ने नागरिकहरूले विभिन्न धर्मसँग आस्था राखेका हुन्छन् र ती धर्मसँग आस्था राखेका विषयवस्तु हामीले जोड्दै गर्दाखेरि जुन यहाँ तीनवटा धार्मिक आस्था बोकेका व्यक्तिहरू यहाँले निर्माण गरेका जुन धार्मिक स्थलहरू देखियो, जुन माथिल्लोपट्टि बुद्ध धर्म बौद्धिक आस्था राख्नेहरूले र त्योभन्दा अलिकति तलपट्टि जुन क्रिस्चियन धर्ममा आस्था राख्ने चर्च थियो, त्यो चर्चको विषय र यहाँनिर हामी जुन जडीबुटी पुलको नजिकै आइपुग्दाखेरि यहाँनिरको त्यो दृश्य देखाउँदै गर्दाखेरि हिन्दू धर्मअनुसार धार्मिक आस्था राखेर उहाँहरूले जुन पूजाआजा गर्नुहुन्छ त्यसको जुन हिन्दू धर्मको संस्कृति अनुसार र संस्कार अनुसारको यो एउटा मन्दिर छ। यहाँनिर एकजना दाजुले यहाँ बिहान हामीलाई भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर विश्वकर्मा पूजा गर्छौँ हामीले, त्यहाँको मन्दिर भत्काउँछौँ कि भत्काउँदैन हामी हेर्छौँ, त्यहाँ भत्कायो भने हामी खबरदारी गर्छौँ भन्नुभएको थियो। तर यो मन्दिर हामी अन्तिमचोटिसम्म यहाँ रिपोर्टिङ गर्दै गर्दाखेरि यो मन्दिर जस्ताको तस्तै रहेछ। यहाँनिर मन्दिरको कुनै पनि छेउछाउमा चारैतिर हामीले हेऱ्यौँ, यहाँनिर कुनै पनि डोजरले यहाँ धक्का सक्का लगाएको देखिएन भने यसै विषयवस्तु हामीले जोड्दै गर्दाखेरि काठमाडौँ महानगर प्रहरी बलका एकजना सरसँग हामीले सोद्धाखेरि उहाँलाई धार्मिक स्थलहरू र धार्मिक आस्था बोकेका व्यक्तिहरूले निर्माण गरेको यो धार्मिक संरचनाहरू चाहिँ के हुन्छ त भन्दाखेरि उहाँले सबै भत्काउँछ भन्नुभयो। तर एउटा भत्काउन बाँकी छ र अर्को भत्काइसकेको छ भने यहाँनिरको चाहिँ बाँकी छ। हो, हामीले यस्तै कुराहरू जोडजाम गर्नेछौँ र जोड्दै लैजानेछौँ। यो देशको कानुनअनुसार सबैले आफ्नो आस्था आफ्नो धर्म मान्न पाउने स्वतन्त्रता छ र धर्म निरपेक्षताको कानुन पनि नेपालमा छ। तर यसै विषयवस्तु जोड्दै गर्दाखेरि अहिलेको सरकारले यो धार्मिक विषयहरूलाई ध्यान दिएको छ कि छैन, धार्मिक आँच आउने काम, धर्ममाथि कुनै पनि अवरोध अथवा उहाँहरूलाई बाधा पुग्ने कामहरू गर्नुभएको छ कि छैन र गर्ने छ कि छैन र गरिरहेको छ कि छैन भन्ने विषयवस्तु हामीले निहाल्दै गर्दाखेरि यहाँ देखिएका प्रत्यक्ष र यहाँ जुन स्थलगत रिपोर्टिङमा हामीले जे विषयवस्तु देखियो त्यही विषयवस्तुहरूलाई हामीले मध्यनजर गरेर यहाँनिर हामीले रिपोर्टिङ गरेको विषयवस्तुहरू तपाईँहरूमाझ पस्किरहेका छौँ। र हामीले यहाँ सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि संवाद गर्दाखेरि उहाँहरूले दिएको जानकारी अनुसार र यो संरचनाहरूको वास्तविक अवस्था भत्काइसकेपछि र भत्किन बाँकी संरचनाहरूको विषयहरू हामी स्थलगत रूपमै रिपोर्टिङ गरिरहेका छौँ। भने यहाँनिरको मन्दिर उहाँ जुन काठमाडौँ महानगरपालिकाको प्रहरी बलको सर हुनुहुन्थ्यो, उहाँले सबै भत्किन्छ भन्नुभएको थियो, तर यहाँ भत्किएको छैन भने एउटा क्रिस्चियन धर्ममा आस्था राख्नेहरूको जुन चर्च चाहिँ भत्किएको छ। हुनसक्छ त्यो चर्च एउटा व्यक्तिले निर्माण गरेको हुनसक्छ, तर त्यहाँ भएको धार्मिक आस्था र त्यहाँ त्यो धर्म मान्ने व्यक्तिहरूको आशा र भरोसा र धार्मिक आस्थामाथि असर नपुग्ने गरी उहाँहरूले केही कुराहरू अगाडि बढाएको थियो कि थिएन अथवा उहाँहरूले जानकारी दिएको थियो कि थिएन सम्बन्धित व्यक्तिहरूलाई भन्ने कुराहरूको विषय हामी उजागर गर्दै जानेछौँ।